कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। जय हो। बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ। ए तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। ए तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। हरि तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। हरि तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ।
यस प्रकारबाट 16,108 रानी मध्येमा भगवान प्रभुका 10-10 भाइ छोरा, हरेकबाट एउटी छोरी, सारा सन्तानको सङ्ख्या 1,61,080 भाइ छोरा एउटी छोरी भगवानका सन्तति कति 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 कति। एउटा पाल्न नसकेर यस्तो हैरान छ, कति पाउन सकेको बाबै। 16,108का जोड्दा त्यति त भयो त नि, ती 10-10वटा किन पाएको भन्लान् फेरि। सक्नेले पाउँछन् नि के। अहिले हल्का अब मिल्ने भए आधा पाउँछौँ भन्थे, अब त्यही एउटा पनि बढी भएर आधा मात्रै पाउन पाए हुन्थ्यो भन्ने जमाना आइसक्यो। के हेर्छौ अनि भएको भनेर यस्ता प्रतापबाट अहिले तत्कालको लागि अत्यन्त सारांशमा यो निर्देश मात्र गर्नु परेको खण्डमा भगवान प्रभुको सन्ततिमा जन्मनु भएको अनिरुद्ध र उषाको मिलन साह्रै राम्रो भजन छ, सुन्ने हो के गर्ने, समय छैन, नाच्ने कथा अर्कोचोटि भागवत लाउने। अब यो त देवी भागवत सारांशमा छ, यो त निर्देश मात्रै गर्ने, त्यही पनि मैले जानाजान तन्काइदिएको छु थोरै कृष्णको लीला। अनि यसलाई चाहिँ अब अर्को पटक सुन्ने हो, पैसा नउठाउने गरी लाउने हो, आनन्दले बसेर पुरै सुन्ने हो। अनि हस्त भएको भनेर भगवान् साम्ब सदाशिवजीको र बाणासुरको युद्ध साह्रै राम्रो भजन छ यहाँ के हार्ने खै, प्रसङ्ग पनि ज्यादै रमाइलो। अनि नृग नाम गरेको राजा छेपारो भएर रहेको भगवान् प्रभुले उद्धार गरेको, बलराम प्रभुको वज्र गमन भएको, त्यही बेलामा गोपिनीको इच्छा पूर्ति गरिदिएको। सारा बारुणी मदिरा पेर लट्ठे यमुनाको उपवनमा दाजु बलराम गोपिनीको साथमा रहेको बेलामा आउन हाम्रो प्यास मेटाइदेऊ भनेर यमुनालाई बोलाएको, बाउ खोजेको हलाले तिमीलाई तानिदिन्छु भनेर स्वाट हलो फाल्न खोज्दाखेरिमा थुरुरु आफै आइन। अहिले त के शक्ति हुनेलाई त्यस्तो, हामी जस्तालाई के अब होइन त नि। अनि हस्त भएको भनेर हरे कलकल यमुनाको पानी तिर्खा लाग्यो हे परानी,
कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कलकल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी। हरि
तान्नुभयो बलरामले हलो फालिकन,
तान्नुभयो बलरामले हलो फालिकन,
पानी प्यास मेटी गयो अब के छ भन।
हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी।
जङ्गलको बास हाम्रो रात अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार,
प्यारो हाम्रो बलराम लगाइदेऊ न पार।
हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी।
यसरी आत्तिएका गोपिनीहरूलाई भगवान श्री राम बलरामले यस्ता प्रकारबाट इच्छापूर्ति, अनि अहिले भगवान प्रभु चाहिँ तत्कालको लागि फेरि ती सवारी हुनुभयो भन्ने समयको प्रसङ्ग सद्याबाट।